गिरीज्यू, निर्वाचन विशेष यो संवादमा स्वागत छ।
धन्यवाद।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 यो फागुन 21 गते सम्पन्न हुँदैछ। निर्वाचन आयोगले सम्पूर्ण तयारी गरिसक्यो। निर्वाचन हुने नहुने यो शङ्काको बीचमा निर्वाचन हुने भन्ने तयारी तीव्र रूपमा दलहरूले पनि त्यसरी तयारी गरिराखेका छन्। निर्वाचन आयोगले अहिले राष्ट्रै अहिले निर्वाचन भयो भनिराखेका छ। यस्तो अवस्थामा केही क्रिस्चियनहरूको स्वामित्वमा सञ्चालन भएका केही राजनीतिक दलहरू छन् होइन, कोही एक्जिस्टिङ पार्टीमा गए, नेकपामा गए, कोही जनजागरण पार्टी, कोही संयुक्त नागरिक पार्टी, अहिले पनि उनीहरू चुनावी दौरानमा अगाडि बढिराखेका छन्। निर्वाचन केन्द्रित उनीहरूले कार्यक्रम गरिराखेका छन्, समानुपातिक र प्रत्यक्ष उम्मेदवारहरू उठाइराखेका छन्। अहिले विशेष गरी यो अहिले मैदानमा पहिला पहिला अलि दुई चारवटा अरू पार्टीहरू पनि देखिन्थे, अहिले विशेष गरी अहिले बढी चर्चा चाहिँ यो संयुक्त नागरिक पार्टीको छ। कसरी हेर्नु भएको छ तपाईँले उनीहरूको यो निर्वाचन तयारी, उनीहरूको उम्मेदवारीलाई कसरी लिनुभएको छ र नेपालमा भएका चर्चहरूले कसरी लिइराखेका छन्, के पाउनु भएको छ?
चर्चले कसरी लिएको छ भन्दाखेरि मलाई लाग्छ यो समूहको प्रचार प्रसार व्यापक रूपमा हुन पाएको छैन जति हुनुपर्ने थियो। मलाई लाग्छ धेरै मान्छेहरूलाई, धेरै विश्वासी जनहरूलाई यो विषयमा थाहा छ जस्तो मलाई लाग्दैन। यो चाहिँ राइट टाइम पनि हो कुराकानी गर्नलाई, थाहा हुनुपर्ने हो। कम्तीमा पनि जनजागरण पार्टी अब अहिले चाहिँ चिन्हको रूपमा कुराकानी गर्दाखेरि गिटार पार्टी भनिदिउँ न सजिलो हिसाबले होइन, गिटार चिन्ह भएको पार्टी भनेर धेरै मान्छेलाई थाहा छैन। तर जति प्रयास उहाँले गर्नुभएको छ, भइरहेछ र अहिले चाहिँ राम्रो एउटा कम्युनिकेसन गर्ने टाइम पनि हो। त्यसैले जति हुनुपर्ने थियो थाहा नभएको कारणले गर्दाखेरि सोचेको नतिजा कम्युनिकेसनकै कारणले गर्दाखेरि नपुगेको कारणले राम्रो जो आशा गरेको थियो त्यो आउन सक्दैन। त्यसैले तर अहिले समय छ, व्यापक रूपमा होस्टेमा हैँसे गर्ने हो भने कम्तीमा पनि गिटारको पार्टी भनौँ न, अब गिटार छाप भएको दुईवटा अहिले त सजिलो छ एउटा बुझ्नको निम्ति, एउटा अगाडिको प्रत्यक्षको भयो, एउटा समानुपातिकको, दुईवटा भयो। त्यसैले सजिलो चाहिँ त्यो बुझ्नलाई दुईवटा मात्रै चोइस भएर कम्युनिकेसन पुगेन कि जस्तो लाग्छ।
प्रचार पुगेन,
प्रचार पुगेन, सञ्चार पुगेन, प्रचार प्रसार पुगिरहेको छैन।
पूर्वदेखि पश्चिमसम्म त दौडा त लागिराख्नु, अहिले पनि उहाँहरू काठमाडौँ हुनुहुन्न जस्तो लाग्छ। अहिले तपाईँसँग संवाद गरेर फेरि केही टोली उहाँहरूको पूर्वमा छ, अर्को टोली उहाँहरूको पश्चिम।
कोसिस चाहिँ राम्रो गरिरहेछ अझै, तर सायद अझै त्यो गर्न आवश्यक छ। यदि यो समूहलाई सबै क्रिस्चियनको तर्फबाट कम्तीमा पनि नैतिक समर्थन भयो भने अहिलेको लागि टाइम बिङ केही सिट चाहिँ आउन सक्छ। तर मेरो व्यक्तिगत मलाई लाग्ने कुरा चाहिँ के हो भने जनजागरण पार्टी क्रिस्चियनहरूको पक्षबाट जो पनि गरिएको छ, इतिहासलाई हेर्दै गर्दाखेरि जे पनि भएको छ, यो गर्नुभन्दा मैले सायद तपाईँलाई 17-18 वर्ष अगाडि भनेकै कुरा नै मलाई दोहोऱ्याउन मन लाग्छ। क्रिस्चियनहरूले जनजागरण पार्टी जब नेपालमा सुरु भयो, क्रिस्चियनहरूको धेरैजसो बाहुल्यता भएको क्रिस्चियन एथिक्स मूल्य मान्यताबाट गर्ने भन्ने आशयबाट र समग्र रूपमा क्रिस्चियनहरूले यो हाम्रो पार्टी भनेर भन्यो, किनभने क्रिस्चियनको निम्ति प्रत्यक्ष रूपमा बोल्ने, अडान लिएर गर्ने भन्ने उद्देश्य पनि त्यो थियो। तर 15-16 वर्षको अवधिमा खासै उसले एकजना प्रतिनिधि पठाउन सक्यो र त्यसको खासै इन्फ्लुएन्स जो हुनुपर्ने हुन सकेन दोस्रोसम्म। र अहिले जो आएको छ, अहिले पनि हामीले नयाँ चिज गर्छौँ, त्यसले गर्न नसकेको हामी गर्छौँ भन्ने र जुन सञ्चार गर्दैछन् हाम्रा साथीभाइहरूले, मलाई लाग्छ यो ग्रुपमा पनि जो छ हामी गर्छौँ भन्न सक्ने, यहाँको सिस्टमको कारणले गर्दाखेरि उनीहरूले त्यो पनि गर्न सक्दैन। 5-7 जना वा त्यो एकजनाबाट उनीहरू 5-7 जना 10-20 जना गयो भने पनि मेजोरिटी जो अरू शक्तिहरू छ नि, त्यहाँको स्पिरिट अफ the land भन्छ, भूमिको आत्मा र गर्ने मानसिकता, त्यो कुराले निलिदिने सम्भावना हुन्छ। किनभने हाम्रा मान्छेहरूलाई त्यो अनुभव थाहा छैन। पोस्टमा पुग्यो भने पनि तिनीहरूलाई अनुभव छैन नि त, खेलाडी होइन नि त। सानो उदाहरण त्यसलाई हामीले लिने भने माओवादी जस्तो जङ्गलबाट द्वन्द्व गरेर आएको मान्छेहरूले बहुमत ल्याउँदाखेरि पनि उनीहरू सत्ताबाट बाहिर निस्किनु पर्यो, उनीहरूले गर्न सकेन। बन्दुक चलाएर त उनीहरूले गर्न सकेन, जसले चाहिँ ब्लड सेडिङमा विश्वास गर्थ्यो, do or डाईमा विश्वास गर्ने। हामी त do pray भन्नेमा विश्वास गर्ने मान्छेहरू त्यहाँ जाँदाखेरि हामीले फाइट गरेर हाम्रो आफ्नो सानो ग्रुपले मात्र गर्न सक्दैनौँ। त्यसैले बेस्ट चाहिँ गर्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो यो क्रिस्चियन ग्रुपले कुनै एक्जिस्टिङ भएका पार्टीहरूसँग पहिलेदेखि नै 30 वर्ष अगाडिदेखि नै हाम्रा क्रिस्चियन साथीभाइहरूले विभिन्न पार्टीहरू जो छ समाजमा चलिराखेको तिनीहरूसँग जो पनि हुनसक्छ, कोही मान्छे काङ्ग्रेसमा राम्रा थिए होला, त्यहीँ नै बसिराख्ने, राम्रो इन्फ्लुएन्स लिएर आइराख्ने कम्युनिस्टमा थियो होला वा एमाले होइन, जो पनि पार्टी छ नि, माओवादी, त्योमा बसेर इन्फ्लुएन्स गर्ने र पोलिटिकल पार्टीको ग्रुपले पनि सम्मान गरेर ए यिनीहरू पनि एक प्रकारले पिछडा, उत्पीडित वा माइनोरिटी ग्रुपको मान्छे भएको कारणले गर्दाखेरि यसलाई पनि केही गरौँ न भनेको भए विन विन हुन्थ्यो कि दुवैलाई, सबै समूहलाई फाइदा हुन्थ्यो।
माइनोरिटी।
र सम्भवतः हाम्रो क्रिस्चियन मानिसहरू क्रिस्चियन धार्मिक समूह वा यस्तो कुरा केही नभनेर अरूले लान्छना पनि ए क्रिस्चियनको पार्टी भयो, डलर पाएको कारणले आएको छ भन्ने त्यो लान्छनाबाट पनि उनीहरू बचेर भएकै कुरासँग नुन र ज्योति भएर काँधमा काँध मिलाएर राष्ट्र विकासको निम्ति उनीहरू अगाडि बढ्न सक्थ्यो। जसरी मुसलमानहरूले विभिन्न पार्टीहरूलाई अँगालेर उनीहरूको आवाजलाई बुलन्द गर्ने बनाएको छ नि, त्यस्तै कुरा क्रिस्चियनले 30 वर्ष अगाडि गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
यसो त इस्लामिक र मुसलमान उहाँहरूको हकमा चाहिँ उनीहरूले त आफूलाई धर्मको आधारमा त्यहाँ गएको होइन नि त। एक्जिस्टिङ पार्टीमा मुसलमान हामी जाति हो भने जाति भएको कारण उनीहरूले पाएको सुविधा हो नि त्यो त।
जाति भन्यो
क्रिस्चियनहरूले त नेपालमा उनीहरूले जाति भनेका छैनन्, जाति पनि होइन, यो त समुदाय हो होइन। फलस्वरूप त त्यो माइनोरिटी ग्रुपमा जुन माइनोरिटी मुखले मात्र भनिराखेका छन् माइनोरिटी ग्रुप, न कुनै पार्टीले अहिलेसम्म, कुनै राष्ट्रिय दलले, न कुनै एउटा कुनै क्षेत्रीय पार्टीले अहिलेसम्म यो माइनोरिटी ग्रुपमा क्रिस्चियन छन्, उनीहरूलाई पनि हामीले प्रतिनिधित्व गर्नुपर्छ भन्ने कहीँ सुनिँदैन।
हो, राज्यको चाहिँ कमजोरी त्यही नै भयो। तपाईँले जो उठाउनुभयो नि, राज्यले यो चाहिँ माइनोरिटी ग्रुपमा पर्छ है, क्रिस्चियन समुदाय पनि एउटा माइनोरिटी ग्रुप हो भनेर वा त्यो पोलिटिकल पार्टीहरूले त्यो बुझिदिएको भए र तिनीहरूले त्यो गरे भए एकदमै त्यसमा चाहिँ सुन्दर हुन्थ्यो।
त्यसको लागि त त्यहीँ कोही हुनु पऱ्यो नि त बोल्ने। गभर्मेन्टमा कोही छैन, न कुनै ठुला दलहरूमा कोही छैन। भर्खर भर्खर अब दलहरू स्थापना गरेर हामी राजनीति गर्नुपर्छ भन्ने एउटा खुल्लो रूपमा आइराखेको छ पछिल्लो समय। त्यसमा पनि अब चर्चमा कार्यक्रम गरिरहँदाखेरि चर्चमा पास्टर के अरे राजनीतिक दलका नेताहरूलाई बोलाएर भाषण दिँदाखेरि अथवा उनीहरूलाई डायलगमा सहभागिता गराउँदाखेरि किन चर्चमा कार्यक्रम गरेको भनेर सामाजिक संजालमा निकै विरोध पनि भइरहेको छ। यस्तो मानसिकताबाट हामी उजिराखेको अवस्थामा अनि त्यहाँको त धेरै टाढाको कुरा हुने होइन, त्यहाँ पुग्नु
ओके, अब हो, त्यसैले मैले तपाईँलाई बेला बेलामा भनिरहेको छु नि, हाम्रो देशको टिचिङ, बिब्लिकल टिचिङ, थियोलोजिकल टिचिङमा गडबडी छ, पुगेको छैन। हाम्रो देशमा हाम्रो मान्छेहरूले दुध र लिटो मात्रै दियो मान्छेहरूलाई। प्रब्लम लिडरसिपको पनि हो।
चर्चले दियो।
चर्चले, हामीले भनौँ न, हामी अगुवाहरूले दुध र लिटो मात्र दियौँ। मैले तपाईँलाई बेला बेलामा भन्ने गरिरहन्छु नि, हामीलाई परिस्थितिवादी व्यवहारवादी सिद्धान्त के हो भन्ने कुरा नो एट अल, जिरोमा छौँ हामी। बाइबल स्कुल कलेज पढेका मान्छेहरूले आफूले अभ्यास गर्छ, जो चाहिँ अलिकति सुकिला मुकिला भनाउँदाहरू छन् नि, टप लेभलमा भएका, जसको चाहिँ चर्च पनि छ, संस्था पनि छ, टन्नै पैसा छ, तिनीहरूले परिस्थितिवादी व्यवहारवादी सिद्धान्त लागू गर्छ र उनीहरू माथि पुगेका छन्। तर त्यो टिचिङ हाम्रो मान्छेहरूलाई तल लेभलमा सिकाएन पुलपिटबाट। त्यही कारणले गर्दाखेरि अहिले चर्चलाई पोलिटिकल सामाजिक कुराहरू दिँदाखेरि ए चर्चमा किन सुताएको, भुइँचालो जाँदाखेरि चर्चमा किन सुताएको, यो धार्मिक स्थान हो, दुधको कार्यक्रम सामाजिक कार्यक्रम गर्दा किन गर्न लगाएको, पोलिटिकल गर्दाखेरि किन गरेको भन्ने प्रश्न दुध र लिटोको टिचिङको कारणले पनि हो क्या, पहिल्यैदेखि हो।
यो अहिलेको मात्र प्रश्न होइन कि मलाई थाहा छ एकचोटि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पुतलेश्वर चर्चमा उहाँ आउनुभएको थियो होइन, के अरे जनजागरण पार्टीको एउटा कार्यक्रममा जनजागरण पार्टीको सहभागिता त्यहाँ थियो। विशेष गरी लोकमणि ढकालज्यूले तत्कालीन संविधान सभा सदस्य उहाँले बोलाउँदाखेरि पछि त्यो प्रचण्डलाई अथवा जनार्दन शर्मालाई त्यहाँ किन बोल्न दिएको पुतलेश्वर चर्चको पुलपिटमा भनेर त्यहाँ विरोध भएको थियो कि एउटा कार्यक्रम थियो।
हो हो हो, त्यो 40-50 वर्ष अगाडिदेखि अहिलेसम्म त्यही दुध र लिटोको मानसिकता बोकेका हाम्रा अगुवाहरू विश्वासीहरू छन्।
ठ्याक्कै कार्यक्रम के हो म बिर्सेँ, मसँग त्यो भिडियो पनि छ अहिलेसम्म, फोटो पनि छ।
उनीहरूले के बुझेको छैन भने नि, चर्च भनेको त हामी हो नि। चर्च भनेको भौतिक संरचनाले बनेको त्यो बिल्डिङ, त्यो बिल्डिङ हो, चर्च भवन हो क्या। त्यो भवनमा मान्छे सुत्न पनि मिल्छ, त्यो भवनमा दुःख पर्दाखेरि हस्पिटलको रूपमा क्याम्प पनि गर्न मिल्छ। हामीले हाम्रो चर्चमा मेडिकल क्याम्प गरेका छौँ, बङ्गरा सङ्गरा झारेका छौँ। कोही कोही मान्छेले विरोध गरे, ऐ पवित्र चर्चमा बङ्गरा झार्ने, थुक्ने, र्याल निकाल्ने, बाल्टीमा गरेका थियो नि त बाबा। बाहिर गरौँ गर्मी छ, बाहिर गरौँ पानीले डिस्टर्ब गरेको छ, भित्र गऱ्यौँ हामीले सफा चट गऱ्यौँ। तर त्यो दुध र लिटो खाने खुवाउने मानसिकता बोकेकाहरूले भन्यो किन चर्चमा दुनियाँको थुक र खकार निकाल्यो, यो पवित्र भूमि हो। न्यारो माइन्ड टिचिङ नभएर क्या।
जबकि बाइबलमा बिब्लिकल एथिकलाई हेर्ने हो भने परिस्थितिवादी सिद्धान्त, व्यवहारवादी सिद्धान्त, पावलले म घट्नु पनि जान्छु, बढ्न जान्छु, यहुदीसँग यहुदी देखा परेँ, ग्रिकसँग ग्रिक देखा परेँ, होइन, व्यवस्था मान्नेहरूसँग म व्यवस्था मान्ने जस्तो नै भएँ, पहिलो कोरिन्थी 9 अध्यायको टिचिङ नो एट अल। त्यसैले म चाहिँ एज अ आवाज उठाउने टिचरको रूपमा त टिचिङको प्रब्लम देख्छु कि त्यो चाहिँ मूलतया हामी अब अगुवाहरूले पास्टर, त्यही भएर मैले बेला बेलामा भन्ने गरिरहेको छु, सभा सम्मेलन चाहे जसुकैको चर्चको सभा सम्मेलन हो, त्यस्तो बेलामा यस्ता टिचिङहरू हेभी ड्युटी कस्तो हुनुपर्छ त, पोलिटिक्स बारे हाम्रो धारणा के हो, चर्च विभिन्नको बारेमा के हो भन्ने टिचिङ त्यो सभामा भइदियो भए चाहिँ तल जान्थ्यो नि त पहिलेदेखि।
तर यो खालको जस्तो अहिले हाम्रो रेडियो स्टेसन यहाँ स्टुडियो एकदमै नजिक थियो पछिल्लो समय मलाई लाग्छ एनसिएसको सक्रिय सहभागिता हो जस्तो लाग्छ त्यो कार्यक्रम हेर्दाखेरि। अब त्यो फोटो भिडियो पब्लिकमा कोही पनि आएको मैले देखिनँ अहिलेसम्म होइन। त्यो कार्यक्रम सुटिङ हुँदाखेरि म बाहिर देश थिएँ, म सहभागी हुन पाइनँ। यहीँ नजिकै 300-400 मिटर नजिकै क्रस बाई कम्युनिटी चर्चमा त्यो कार्यक्रम सुट भएको थियो होइन।
ओके
अनि त्यहाँ धेरैले विरोध पनि जनाए, यो राजनीतिक कार्यक्रम गरेर कुनै पार्टीको शैली पवित्र भयो, पार्टीलाई राजनीतिक गर्न राजनीतिक चर्चमा भित्र आयो भन्ने एक खालको यो मानसिकता के यो कमजोर मानसिकता, दरिद्र मानसिकता अथवा के उहाँहरूले भनेको कुरा ठिकै, यो बाइबलले के भन्छ?
ओके, चर्चलाई पवित्र बनायो, प्रदूषित गर्न खोज्यो। म
त्यसो भए के चर्चमा जे पनि कार्यक्रम गर्ने, तिजको कार्यक्रम चर्चमै गर्न मिल्ने, एबिसिडीहरू कार्यक्रम चर्चमै गर्न मिल्ने हो त?
ओके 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 ओके, अब त्यसको निम्ति उत्तर भनेको उपदेशक 3 अध्यायको 1 पद, जो चाहिँ फिलोसफिकल बुक हो, दार्शनिक पुस्तक, जसमा लेखिएको छ राजा सुलेमानद्वारा परमेश्वरले भन्नुभयो सबै कुराको समय छ, there is time for everything. त्यसैले हो, अधिकांश समयमा चर्च भनेको मूलतया प्रार्थना गर्ने, आराधना गर्ने, शिक्षा दिने ठाउँ हो। तर लेकिन बट परन्तु जब प्राकृतिक प्रकोप पर्छ, चर्चमा मान्छे सुत्न मिल्छ कि मिल्दैन?
सेल्टरको रूपमा प्रयोग गर्न मिल्ने।
सेल्टरको रूपमा प्रयोग गर्न मिल्छ कि मिल्दैन? तर कतिपय चर्चले भन्यो no no no, this is religious place, यो प्रार्थनाको घर हो, त्यसैले बाहिरको चिज आउन पाउँदैन, सुत्न दिएन। नेपालमै पनि, संसारमा पनि
माओवादी अलिक टाढा जाऊँ न, माओवादी द्वन्द्वकालमा त चर्च त सेल्टरको रूपमा माओवादीले पनि प्रयोग गरे नि त्यतिखेर होइन। सबै ठाउँमा होइन, काठमाडौँमा हेर्नुहोस्, ललितपुरको चर्चमा, काठमाडौँको चर्चमा, काठमाडौँभन्दा बाहिर, काठमाडौँभन्दा बाहिर त कोही छोडौँ, काठमाडौँकै चर्च प्रयोग भएको छन्।
चर्चमा आएर पनि मान्छेहरू सुते, मानिसहरू बसे अवश्य पनि। अब त्यो चाहिँ एक प्रकारले प्रेमपूर्वक दिनुभन्दा पनि धम्कीको साथमा भनेर भनौँ धेरै जसो केसेसमा, किनभने उसले पड्काइदिन सक्छ, उसँग त बन्दुक छ, उसले मारिदिन सक्छ।
धम्की दिएपछि चर्चहरू पनि दिन बाध्य भयो।
त्यसैले त्यो पनि सिचुएसनल एथिक्स भन्छु म। यदि तिनीहरूले नदिएको भए तिनीहरूलाई मारिदिन्थ्यो, त्यो कुरा निश्चय छ। र यसको उदाहरण तपाईँले हेर्ने हो भने सुरु सुरुमा माओवादीहरूले उनीहरूको त्यो 52 सालको त्यो सुरु गर्दाखेरि चर्चलाई पनि आक्रमण गरिसकेका थियो। डाक्टर केबी रोकाएसँग मैले कुराकानी गरेको छु, उहाँले संवाद गर्न थालेपछि तिनीहरूले बन्द गरे हो र दृष्टिकोण उनीहरूको चेन्ज भयो, नत्र चर्चलाई पनि तोडफोड गरिसकेका थियो, मान्छेलाई पिट्ने, सजाय दिने खतरा गरिसकेका छ।
भयो नि, सिन्धुपाल्चोकमा त जलाइहाल्यो चर्च भवनहरू।
हो, जलस माओवादीले गर्यो। त्यसैले जब उनीहरूले दियो नि, दिँदाखेरि त्यसलाई चाहिँ व्यवहारवादी सिद्धान्त भनिन्छ क्या। त्यो चाहिँ नेपालीमा पनि भन्छ नि, मर्नुभन्दा बौलो निको भने जस्तै त्यो दियो।
त्यो भन्दैमा आफ्नो बाइबलको जुन मूल टिचिङ छ नि त्यसमा त कम्प्रोमाइज गर्नु भएन नि त चर्चले होइन।
तर अहिलेको केस एकछिन है, शिक्षामा त कम्प्रोमाइजको कुरा भएन नि। शिक्षा त हाम्रो त्यो त ठाउँको निम्ति कुराकानी गर्नलाई भेला भएको हो होइन, छलफल गरौँ। अनि मलाई सायद आज मात्र एकजना मिलन अधिकारी कि कसको पोस्टमा मैले पढेको थिएँ, मलाई उहाँको पोस्टको एउटा तर्क मन पर्यो।
उहाँले लेख्नु भएको छ, मैले पनि देखेँ।
द्वन्द्वकालमा माओवादीहरू त्यहाँ आयो र त्यो आएको कारणले गर्दाखेरि प्रचारकहरूले, इभान्जेलिस्टहरूले सुसमाचार सुनाउनु भयो र तिनीहरूलाई बाध्य भएर रिसिभ गर्न, बुझ्ने त मौका पायो। मलाई त्यही कुरा हाम्रै घरमा पनि, हाम्रो ट्रेनिङ सेन्टरमा पनि पोजिटिभली हाम्रै घरमा पनि माओवादीहरू आएर सुत्यो, बस्यो, महिनौसम्म बस्यो, महिनौसम्म तिनीहरू बसे।
त्यसलाई उहाँले पोजिटिभली उहाँले आफ्नो पर्सपेक्टिभ दिनुभएको, आफ्नो विचार दिनुभएको छ।
मसँग तिनीहरूको बहस भएको छ। उनीहरूले तर्क गरे ईश्वरको अस्तित्व छैन भन्ने कुरा धर्मलाई अफिम भन्थ्यो। अनि मैले लजिकल्ली कुराकानी गरेँ र उनीहरूले फरक देखे, ए भनेर फरक देखे। त्यसैले मौका मिल्छ, हामीले दिएको कारणले गर्दाखेरि we get chance to talk to them होइन, सुसमाचार सुनाउने मौका पाउँछ। त्यसैले अब कहिलेकाहीँ फेरि मेरो व्यक्तिगत धारणा चाहिँ कहिलेकाहीँ के छ भने, यदि चर्चमा, जस्तै म एउटा आशिष चर्चमा थिएँ, एउटा सायद त्यो दिनमा संयुक्त नागरिक पार्टीको कोचमा सामाकोशीमा भएको थियो, त्यो पोलिटिकल पार्टी भनेर, तर त्यसको ब्यानर चाहिँ गोठालो सङ्गति के समथिङको नाममा थियो र उहाँहरूले आफ्नो विचार राख्नु भएको थियो।
त्यो आशिष चर्चमा भएको थियो सामाकोशीमा, र यहाँ ललितपुरमा चर्च गोठालो सङ्गति हो। प्रार्थनाको कार्यक्रम त्यस्तो
म पनि त्यहाँ थिएँ होइन। अनि मेरो व्यक्तिगत विचार चाहिँ म चाहिँ अलिकति विन विन सिचुएसनको कुराकानी गर्ने, मैले सुरुमै एउटा विचार गरेको थिएँ, कसैले आरोप लगाउन सक्छ किनभने हाम्रो मान्छेले सबैले बुझ्दैन, त्यसैले माथि पुलपितमा मेन हलमा नगरौँ बरु तल नै गरौँ भन्ने मेरो लजिक थियो। म त विन विनको सिचुएसन गर्ने, त्यसैले मैले के सोचेको थिएँ भने त्यो कुरामा पनि मैले बताउने पाएको भए मैले उनीहरूलाई डाइनिङ हलमा गर भन्थेँ। ओके, चर्च भवन हो तर एक्ज्याक्टली बिल्डिङभित्र चाहिँ होइन। अब मलाई personally I have no problem, हामी जस्तो केही व्यक्तिहरूले बुझ्नुहुन्छ चर्चभित्र गर्नु र बाहिर गर्नु फरक छ, तर तल्लो लेभलको भनिएका न जो बुझ्न सक्दैनन्, रिलिजियस is religious, separate हुनुपर्छ भन्ने विचारहरूलाई चाहिँ तल पार्किङ लटमा पनि गर्न सक्थ्यो नि त, डाइनिङ रुममा गर्न सक्छ, अर्को कोठामा गर्न सक्छ, ताकि त्यो भवन चाहिँ प्रार्थनाको निम्ति भनेर पोल्युटेड नहोस् भन्ने हिसाबले त्यो चाहिँ लङ टर्ममा चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ है। म तपाईँको यो कार्यक्रमबाट त्यही म्यासेज दिन चाहन्छु, नेक्स्ट टाइम सकभर गर्दाखेरि चर्च भवनतिरै मिल्छ भने त्यस्ता पोलिटिकल जो चाहिँ अलिकति विवादित हुनसक्छ त्यो चाहिँ तल ग्यारेजतिर गरौँ न। जस्तै पास्टर सुन्दर थापाहरूकै त्यो आशिष चर्चमा सामाकोशीमा मैले के थाहा पाएँ भने त्यो एरिया 5 नम्बर पर्दो रहेछ। 5 नम्बरमा हरेक वर्ष चुनावमा चुनाव गर्ने ठाउँ नै त्यो उहाँको त्यो पार्किङ एरिया छ नि त्यो रहेछ क्या। मलाई अचम्म लाग्यो, किन भन्दाखेरि अरू ठाउँमा त्यस्तो स्पेस मजाको सेक्योर प्लेसै छैन अरे, तर त्यो त चुनावको निम्ति प्रयोग गरिरहेछ नि, ठिक छ, मतदान केन्द्रको रूपमा त्यो त चर्चको एउटा तोहफा हो नि त।
मतदान केन्द्रको रूपमा,
र चर्चको मान्छेले गस्पल सेयर गर्ने नुन र ज्योति बन्ने मौका त्यसरी पनि मिल्छ क्या। हामीले हाम्रो चिज होइन, this is religious भन्न थाल्यो बिग्रियो।
त्यसो भए त यो कमेन्ट गर्नेहरूले फेरि त्यो थाहा हुने बित्तिकै फेरि के भन्ने होला नि फेरि, होइन? चर्च नै, चर्चको प्राङ्गण नै मतदान केन्द्रको रूपमा प्रयोग गर्यो भनेपछि त झन् उनीहरू बौलिने होला नि।
वर्षौँदेखि भइरहेछ त्यहाँ चर्चको स्थान जो छ, त्यो कम्पाउन्ड जो छ नि भइरहेछ नि, आशिषको कुरा हो नि त, सहयोग हो नि त।
त्यो त आफैमा नराम्रो होइन नि, होइन? यसले त राज्यलाई सहयोग भयो नि चर्च।
उसले छुट्टै बिल्डिङ बनाउनु परेन, छुट्टै ठाउँ बनाउनु परेन, राज्यको पैसा बचत भयो, हाम्रो आशिष भयो नि त, ए हाम्रो कारणले पनि त्यहाँ तोहफा गयो नि त। त्यसैले चर्च त नुन र ज्योति बन्ने, समाजमा भिज्नको निम्ति हामीले यो मेरो तेरो भनेर भन्ने कुरा चाहिँ त्यो दुध र लिटो, तिनीहरूले अलिकति सलिड फुड खानुपर्छ। र हाम्रो दुर्भाग्य चाहिँ पोलिटिक्स गर्नुहुन्न, खेल खेल्नुहुन्न भन्ने जो प्रकारको एक प्रकारको टिचिङ हाम्रोमा आयो नि त 40 वर्ष अगाडि, त्यही समस्या।
काठमाडौँ र ललितपुरमा दुईटा चर्चमा निर्वाचन केन्द्रित कार्यक्रम जुन भयो नि, पोलिटिकल लिडरहरूलाई बोलाएर, त्यो त्यसरी गर्नु, त्यसो भए तपाईँको विचारमा चर्चमै गर्नु जायज थिएन?
ठिक छ, समस्या म देख्दिनँ। अब कम्तीमा पनि अब यो नबुझ्ने ग्रुपहरूको निम्ति त्यो मेन हलमा गर्नुभन्दा दायाँ बायाँको हलमा गर्दै राम्रो हुन्छ भन्ने कुरा हो।
वरिपरि
वरिपरि गर्दाखेरि त्यो कसलाई मलाई प्रब्लम म देख्दिनँ, किनभने हामी चर्च हौँ नि त।
के फरक पर्छ? दायाँ बायाँ अब हल त्यही हो, कम्पाउन्ड त्यही हो, एरिया त्यही हो, बिल्डिङ त्यही हो, केमा फरक?
ओके, होइन, फरक चाहिँ के हुन्छ भने त्यसलाई यसरी भनौँ न, थोरै बुझ्नुको निम्ति तपाईँले बेडरुममै लगेर जो पाए त्यही मान्छेलाई छिराउनुहुन्न नि त।
त्यहीँ गर्नु र दायाँ बायाँ गर्नु।
सिटिङ रुममा तपाईँले कुराकानी गर्नुहुन्छ नि, वा कोही कोही मान्छेलाई त तपाईँले सिटिङ रुममा पनि ल्याउनु, बाहिर नै हाई एन्ड बाई के छ भनेर गर्नुहुन्छ नि। सबै कुराको समय छ। त्यसैले आवश्यक पर्दाखेरि हो यही कुरा नै जो यो चाहिँ पवित्र यो चाहिँ अपवित्र भन्ने कुरा भने मुख्यतः हामी ख्रिस्टको मण्डली शरीर भने त हामी विश्वासी हो नि त। हामी मिलेर गएर अहिले चर्च सबै भत्क्यो भने हामी रङ्गशालामा गएर सङ्गति गर्छौँ भने त्यो नै चर्च बन्यो क्या। पवित्र मान्छेहरूको सङ्गति त्यहाँ भयो। उसमा हामीले त्यो सङ्गति त्यहाँ आराधना गर्नै नहुने, ग्यादरिङ गर्न नहुने भनेर त लजिक मिलेन नि त।
अब सुखदेवजी, अझै दुई ठाउँमा कार्यक्रम सम्पन्न भयो होइन, निर्वाचन केन्द्रित थियो, आसन्न निर्वाचन केन्द्रित थियो। त्यो कार्यक्रममा जसरी गेस्टहरूलाई बोलाइयो, दलका नेताहरूलाई बोलाइयो, अहिले उम्मेदवारहरूलाई बोलाइयो, समानुपातिक अथवा प्रत्यक्ष उम्मेदवारहरूलाई जुन पार्टीबाट उनीहरू उठेका छन्, उनीहरूको जुन राय लिने कोसिस गरियो, किन जनताले पार्टी के अरे भोट दिने होइन, तपाईँहरूको एजेन्डा के हो, तपाईँको भिजन के हो, राष्ट्रमा निर्माण गर्ने तपाईँहरूको भिजन के हो भनेर सोद्धा के त्यसले कसरी अपवित्र हुन्छ, चर्चलाई अप्ठ्यारो पुग्छ?
त्यही त, त्यो समस्या हुँदैन। उनीहरूको आफ्नो विचार भन्ने आधार।
यस्तो बेलामा त चर्चले के यसरी सहयोग गर्नुपर्ने हो?
अब त्यो सहयोग नगर्नुको कारण फेरि म रुटमा जाँदाखेरि टिचिङको प्रब्लम हो क्या। हामीले दुध र लिटो मात्र खुवायौँ। हामीलाई परमेश्वरको राज्य आओस् भनेर प्रार्थना गर्ने येशूले सिकाउनु भएको प्रार्थना छ नि, तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस् भनेर प्रार्थना मन्त्रको रूपमा गऱ्यौँ। त्यसको भाव, आशय, मर्म, त्यो राज्य चाहिँ कसरी हामीले डेमोन्स्ट्रेट गर्न सक्छौँ, कसरी त्यहाँ पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझेनौँ।
कन्टेक्चुअल कसरी हुने भन्ने कुरा हो, यसमा पनि जान सक्छ, यसरी हेर्न सकिन्छ।
अवश्य पनि त्यसको भावलाई हेर, एउटा पाटो त्यो पनि हो, परमेश्वरको राज्य आओस् भन्ने चाहना।
सान्दर्भिकीकरण के
एटलिस्ट यी मानिसहरू जो पोलिटिक्समा आउँदैछन्, अब त्यहाँ धेरै कुराहरूमध्ये एउटा समूहले चाहिँ जस्तै पोलिटिक्स गर्नुहुन्न भन्ने विचारधारा थियो, त्यसलाई कम्तीमा पनि जनजागरण पार्टीको स्थापना भइसकेपछि अब थियोलोजिकली ए हुन्छ भनेर त्यो राइज, त्यो विचार आएको छ होइन, त्यो राम्रो कुरा हो। अझै पनि त्यो पूर्ण रूपमा बेब्लिकली अर्को समस्या छ, पास्टर भनेको अगुवा भनेको मान्छेले किन पोलिटिक्समा लागेको भन्ने कुरा छ। अब व्यवहारिक तपाईँले त्यसलाई कुराकानी गर्नु भने सकभर सेपरेट गरेको पनि राम्रो हो, पुरै जिम्मेवारी दिएर आफू ल मलाई प्रभुले यो क्षेत्रमा बोलाउनु भएको छ भनेर गर्दाखेरि पनि राम्रो हुन्छ। त्यो पनि अर्को विवादको विषय निस्किरहेछ होइन। तर केही समयको निम्ति उनीहरूले त्यो गर्नुको निम्ति आएको छ भने उनीहरूले त्यसलाई राजीनामा दिएर यतापट्टि आएको अवस्था पनि केही समयको निम्ति गरेको छ हो, केही समयको निम्ति भन्दाखेरि फेरि यसो गरौँ न,
केही समयको लागि पनि बिसाउन मिल्छ त्यसरी स्वार्थ, आफ्नो स्वार्थको लागि। त्यो त व्यक्तिगत स्वार्थ आयो नि त। निर्वाचन त कति 3-4 महिना त हो नि, 3 महिना त हो नि बढीमा होइन।
हो हो हो,
3 महिनाको लागि के राजीनामा दिने, होल्ड गर्ने, अनि त्यस पछाडि जित्यो भने पार्लियामेन्टमा गइहाल्यो, मेम्बर भइहाल्यो होइन, हार्यो भने फेरि चर्च गइहाल्यो।
त्यसलाई यसरी पनि
यसरी यसलाई यसरी यति सजिलो लिने हो चर्च अभिषेकलाई,
ओके, यसलाई यसरी पनि भनौँ न, मैले चाहिँ कसरी हेर्छु, मेरो दृष्टिकोण अलिकति फरक के छ भने मैले पहिला पनि सायद कतातिर भनेको थिएँ, पास्टरहरूलाई पनि मैले सायद 5-7 वर्ष अगाडि तपाईँकै कार्यक्रममा भनेको थिएँ, पास्टरहरूलाई पनि चर्चको मूल अगुवाहरूलाई पनि परमेश्वरले कहिलेकाहीँ पोलिटिक्समा कुनै पार्टीमा देशको नेता हुनलाई बोलाउन सक्नुहुन्छ भनेर त्यो बेलामा भनेको थिएँ। पार्टीले पनि तपाईँलाई त्यो प्लेस दिन सक्छ भनेर भनेको थिएँ। अनि त्यो बेलामा नाइ हुन्न भनेर पनि भनेको थिएँ। किन? बाइबलको आधार के हो होइन? अब बाइबलको आधार चाहिँ मैले त्यहाँ एउटा मुख्य कुरा देख्ने भनेको चाहिँ युसुफलाई उत्पत्ति 37 अध्यायदेखि 45 अध्यायसम्म जाने हो भने 40-42 अध्यायतिर हेर्ने हो भने युसुफ मूलतया अभिषिक्त जन अब्राहमको नाति हो, याकुबको छोरा हो। त्यसैले युसुफसँग परमेश्वरले बोल्नु भएको थियो, उसलाई देखाउनु भएको थियो, उसँग वरदान थियो। त्यो वरदान हेर्दा साधारण देखिन्थ्यो, तर युसुफसँग जुन राजाले देखेको सपनाको अर्थ लगाइदियो र राजालाई उसले काउन्सिल गर्यो, एक प्रकारले सल्लाहकारको रूपमा उसले यस्तो गर्नुहोस् सरकार, अनिकाल सुदिन पनि आउँदैछ, फारोलाई सुदिन पनि आउँदैछ, त्यो 7 वर्ष भनेको, र कुदिन पनि आउँदैछ, डिजास्टर आउँदैछ, तपाईँले यस्तो गर्नुहोस् भनेर उसले उत्तर दिएपछि राजाले के भने, ए तिमी जस्तो मान्छे त मैले कसैलाई पनि देखेकै छैन, त्यसैले तिमी नै त्यो पोस्ट लिऊ।
राजा फारोलाई होइन
मैले त्यो बेलामा भनेको चिज अहिले पनि तपाईँकै यो कार्यक्रम मार्फत भन्न चाहन्छु, परमेश्वरले हामी नर्मल सेवा गरिराखेका मानिसहरूलाई पोस्ट दिने उहाँको इच्छा छ, देशको अधिकार दिने इच्छा छ, शुभेच्छा।
भने
यदि त्यो भने उहाँले युसुफलाई दिनुभयो, युसुफले यसो भन्न सक्थ्यो, हजुर म त गोफ्ले हुँ, म त गोठालो हुँ, मेरो बाउ त अगमवक्ता हो, म त धोबी हुँ, उहाँ त्यही नै गर्न सक्छु नि, तलै गएर बस्छु भन्न सक्थ्यो नि, म जेलमै जान्छु भन्न सक्थेँ, नो भन्न सक्थ्यो नि।
मलाई जिम्मेवारी दिएको छ, म त्यसमै सीमित हुन्छु भन्न सक्थेँ नि, तर भनेन नि।
तर युसुफले ठिक छ भनेर च्यालेन्जलाई स्वीकार गर्यो। त्यसैले म यो कुरा विश्वास गर्छु, परमेश्वरले यी पास्टर अगुवाहरू जसले आफ्नो बगालको राम्रो जतन गरेको छ, आशा गरौँ अरू पोलिटिकल लिडरभन्दा कम्प्यारेटिभली उधार पाएको र सुधार पनि पाएको, मुखले जे बोल्छ त्यो व्यवहारले पनि गर्छ, कम्प्यारेटिभली सिद्ध छैन, सिद्ध छ भनेर म भन्दिनँ, तर अहिले जति पनि उठेको छ एटलिस्ट पहिला केही विवादित केही केही साथीभाइहरूभन्दा त अलिकति बेटर छन् र कम्प्यारेटिभली यिनीहरू राम्रा छन्। त्यसैले यिनीहरूलाई युसुफलाई जस्तै परमेश्वरले उठाउन चाहनु भएको छ भने why not? यिनीहरूले यिनीहरूको भलाइ मात्र हेरिराखेको भने त चर्चलाई आफ्नै संस्था होला नि त, यिनीहरूले देशको पनि सोचौँ नि त, ट्राई गरौँ न। त्यसैले कहिलेकाहीँ गल्ती गर्ने मौका पनि दिनुपर्छ क्या, मान्छे सिद्ध छैन, यिनीहरूले कोसिस गर्यो भने अनुभव गर्यो त ठिकै छ नि त, अनुभव गर्यो, चित्त नबुझ्ला तर अनुभव गर्यो, let it be. म त त्यसरी पनि हेर्छु। तर बेब्लिकल्ली हेर्ने हो भने परमेश्वरले जसरी युसुफलाई त्यो गोठालो अवस्थाबाट, तल्लो अवस्थाबाट, धुलोबाट धुरीमा पुर्याउनु भयो, त्यसरी नै परमेश्वरको जनहरूलाई पनि उहाँले लिएर आउन सक्नुहुन्छ। अब यो भन्दै गर्दाखेरि मेरो मान्यता चाहिँ क्रिस्चियनको छुट्टै पार्टी नै भनेर भन्दा पनि मेरो व्यक्तिगत तवरले सिद्ध चाहिँ नेपालको परिप्रेक्ष्यमा राम्रो कुरा चाहिँ यी मानिसहरू पोलिटिकल्ली पार्टीहरूमा एक्जिस्ट गरेर तिनीहरूसँगै मिलेर जाँदाखेरि चाहिँ बेस्ट हुन्थ्यो भन्ने चाहिँ मेरो मान्यता।
एक्जिस्टिङ पार्टीमा जस्तो अहिले जनजागरण पार्टीले गर्यो,
जस्तै अहिले जनजागरण पार्टीले बीपी खनाल र उहाँको टिमहरूले गर्नुभएको छ नि, त्यो कुरा मेरो व्यक्तिगत विचारमा 30 वर्ष अगाडि गर्नु पर्थ्यो। ढिलो भयो भन्छु, ढिलो भयो, तर अब भनिन्छ राम्रो काम गर्नलाई कहिले पनि ढिला हुँदैन।
अब अहिले उहाँले त्यो गर्दाखेरि कम्तीमा पनि अर्को केही वर्ष त लाग्ला र उहाँको पार्टीले उहाँलाई विश्वास गर्नुभयो भने अब तारा होइन, तारा चिन्हमा पनि यसपालि ड्याम ड्याम भोट लगाउने हो भने कम्तीमा पनि यो क्रिस्चियनको आवाज मूल्य मान्यता समानुपातिक चिन्हमा आउने सम्भावना त्यहाँ हुन सक्छ।
समानुपातिक सिटबाट
अब के भइदियो भने उहाँहरू केही ग्रुपहरू त्यता गइदिनु भयो, तारा चिन्ह छ उहाँहरूको, तर केही फेरि स्टारको साथमा गिटारको चिन्ह पनि भयो।
गिटार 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 सशक्त अगाडि बढिराख्नु भएको छ।
अब समस्या चाहिँ गिटार पनि बढिरहेछ, अब मान्छेहरूलाई कन्फ्युज भयो।
त्यसपछि
अब यसो गर्दाखेरि के हुन्छ भने भोट डिभाइड हुन्छ। डिभाइड हुँदाखेरि के हुन्छ? हार हुन्छ, जित हुँदैन। त्यसैले बेस्ट कुरा चाहिँ मलाई लाग्छ बीपी खनाल र जनजागरण पार्टीले जे गर्नुभयो नि त्यो कुरालाई सबैले बुझेर, समयको सिद्धान्त, प्रिन्सिपल अफ टाइमलाई बुझेर उहाँसँग नै let's go भनेर टुगेदर गरे भए अहिले जो यति आउँथ्यो भने त्यो बेला यति आउने सम्भावना हुन्थ्यो। अब अहिले त्यो गिटारवाला ग्रुप मान्छेसँग तिनीहरूसँग गर्नलाई समय छैन, किनभने बगेको खोला फर्किँदैन।
अब समय छैन।
टाइम is time, समयको सिद्धान्त भने समयमा चल्नु पर्यो नि।
अब सुखदेवज्यू, टाइम त गुज्रिसक्यो निर्वाचन आयोगको, उहाँहरू अहिले उम्मेदवारी दर्ता गराएर मनोनयन गराएर अगाडि बढिसक्नु भएको छ समानुपातिक अथवा प्रत्यक्ष।
हो।
यो 5 वर्षमा एकपटक आउने निर्वाचन हो, फेरि यो निर्वाचन त फेरि अचानक आएको निर्वाचन पनि हो, जेनजी आन्दोलन पछाडि होइन। त्यसपछि अब के गर्न सकिन्छ त?
अब यो बेलामा चाहिँ व्यवहारिक तौरले अलिक गाह्रै छ के गर्ने भनेर भन्नलाई, तर पनि अब मैदानमा आइसकेपछि विश्वासीहरूले नेपालका क्रिस्चियनहरूलाई समर्थन गर्ने समूह को छ भनेर सोच्नुपर्छ।
अबको बाटो के त?
र मेरो व्यक्तिगत विचारमा है,
लिडिङ संस्थाको कुरा गर्नुभयो तपाईँले, एनसिएफ, एनसिएस
हो लिडिङ संस्था होइन, यो प्रकारले त के गर्ने भनेर भन्दा मेरो व्यक्तिगत विचारमा त्यसले भन्दा पनि पोलिटिकल पार्टीहरू जो छ नि, पोलिटिकल पार्टीहरूले पहिला गरिराखेको र क्रिस्चियनको पक्षमा अलिकति नजिक भएर उभिएको ग्रुप को छ भनेर सोच्नुपर्छ। उनीहरूको विधानमा
भनेको एक्जिस्टिङ पार्टी,
एक्जिस्टिङ पार्टीहरूको के छ भनेर बुझ्ने र त्यसको आधारमा अब अहिले त दुईटा समूहलाई, एउटा मूल प्रत्यक्ष रूपमा र एउटा चाहिँ समानुपातिकमा। मेरो व्यक्तिगत विचारमा मैले देखेको चाहिँ, मेरो आफ्नो विचार धारणा यो बेलामा चाहिँ अहिलेसम्म हेर्दै गर्दाखेरि काङ्ग्रेसले जुन पक्ष लिएको छ कुरामा एउटा, क्रिस्चियनको लागि व्यवहारमा एउटा देखिएको छ, एमालेकोमा पनि त्यही देखिएको छ। रापप्पा अनि रासोपा के के भनिएको त उनीहरूले हिन्दू फ्यानाटिकल कुराहरूलाई नै सपोर्ट गरेको छ। अहिलेसम्म अलिकति सपोर्ट गरिएको ग्रुप भनेको को देखिन्छ भन्दाखेरि अहिले जो तारा भनेको ग्रुप छ, Prachanda Nepali communist party, तिनीहरूको व्यक्तिहरू चाहिँ अलिक क्रिस्चियनहरूप्रति उदार र उनीहरू राम्रो देखिएको कारणले क्रिस्चियनहरूले प्रत्यक्ष रूपमा सम्भवतः तारालाई गर्यो भने र अप्रत्यक्षमा समानुपातिकमा सबैले गिटारलाई ड्यामकी ड्याम दिने हो भने यसले यतापट्टि पनि क्रिस्चियनको कुरालाई आउन सक्ने बनाउँछ
Nepali communist party अलि उदार देखिएको छ, समानुपातिक विन विन सिचुएसनमा अगाडि बढ्न सक्ने भयो। त्यसो भए
र यतापट्टि चाहिँ क्रिस्चियनको समानुपातिकमा गिटारबाट आउँदाखेरि क्रिस्चियनहरूको धेरैभन्दा धेरै त्यो व्यापक रूपमा आयो भने त्यो दुवै पक्षबाट हामीलाई फाइदा हुनसक्छ। के व्यक्तिलाई घाटा होला सायद, अब तारा समूहमा हाम्रो केही क्रिस्चियनहरू पनि भोटको लागि सायद समानुपातिकमा उठ्नु भएको छ भन्ने सुनेको छु मैले। त्यसैले सजिलोको राम्रोको निम्ति विन विन गर्नलाई अहिले तिनीहरू सबै क्रिस्चियनहरूले तारामा नै दिनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ, मेरो आफ्नो स्पष्ट धारणा है। अनि यतापट्टि समानुपातिकमा त्यो भयो भने र त्यसपछि कम्युनिस्ट पार्टीले अघि तपाईँले भन्नुभएको थियो नि त्यो माइनोरिटी ग्रुपको पक्षबाट क्रिस्चियन भएका मान्छेहरूलाई पनि उहाँले इन्क्लुड गरिदिने, त्यो रिक्वेस्ट उनीहरूको पार्टीबाट पनि भयो भने त्यसमा राम्रो हुनसक्छ।
माइनोरिटी
कम्युनिस्ट पार्टी जो छ तिनीहरूले पनि रिक्वेस्ट गर्ने, हामीलाई प्रत्यक्षमा दियो। अब पहिलाको एउटा नारा रमाइलो लागेको थियो कि सायद कमल थापाको हो कि कसो, एउटा गाईलाई एउटा दाईलाई के के भन्थ्यो नि, अहिले पनि मैले भन्यो एउटा दाईलाई एउटा भाइलाई, त्यसो भयो भने विन विन हुन्छ कि एउटा तारालाई एउटा गिटारलाई। त्यसैले
तारा दाई भयो, गिटार चाहिँ भाइ भयो।
तारा दाई भयो है, पहिलादेखिको भाइहरू अलिक बुढाहरू उनीहरू अनुभवीहरू पनि छन्, यो गिटारवाला चाहिँ अनुभवी छैनन्, यिनीहरू काँचो छन्, जोस मात्र छ, यिनीहरूकोमा होस छैन।
गिटार
नलेज त त्यहाँ छ नि त, जे भए पनि पोलिटिक्स कसरी खेल्ने भनेर केही व्यक्तिहरू यता आएको छ।
तर केही व्यक्तिहरू त छन् नि त्यहाँ पनि, जस्तो तेज रोकाजीहरू जस्तो व्यक्तिहरू होइन, संयुक्त नागरिक पार्टीको अध्यक्ष आफै पनि।
साथीहरूकोमा पोलिटिक्स, नेपालको पोलिटिक्स कसरी चल्छ भन्ने थाहा छैन उहाँहरूलाई, भित्रपट्टिको खेल कसरी खेल्ने भन्ने थाहा छैन, बाहिर इथिकल कुरा थाहा छ। राम्रो मान्छेहरू, सोझो मान्छेहरू, विश्वासीहरू, आशा गरौँ राम्रो मान्छेहरू हो। त्यसैले मेरो एउटा धारणा चाहिँ यो कुरामा दुवैले सपोर्ट गर्नुपर्छ, दुवैलाई है। त्यसैले मैले यसो भन्दै गर्दाखेरि मैले विन विनको कुराकानी गर्दैछु अहिलेको निम्ति, फर the time being होइन, त्यो गर्दाखेरि बेस्ट हुन्छ भन्ने मलाई लाग्छ।
अनि यो जाँदा जाँदै अन्त्यमा अहिले यो सोसियल मिडियामा निकै भाइरल भइराखेका केही भिडियोहरू छन् होइन, के भनिराखेका छ भने रास्वपा योभन्दा पहिला पनि 79 सालको निर्वाचनमा पनि त रास्वपालाई नेपालकै क्रिस्चियनहरूले मत दिएर यो 23, 21, 22वटा सिट दिलायो भनेर त्यो व्यापक पूर्व प्रधानमन्त्रीहरूले नै भनिराखेका थिए कि होइन। अनि राजनीतिक दलमा राष्ट्रिय लेभलमा पनि त्यो छलफल र चर्चाको विषय बनिराखेका थियो। तर अहिले पछिल्लो समय यो निर्वाचन ताका होस् होइन, भूकम्प होस्, कुनै प्राकृतिक प्रकोप हुँदाखेरि जहिले पनि कुनै न कुनै बहानामा नेपालका क्रिस्चियनहरूको नाम त्यहाँ लिइहाल्ने, उनीहरूलाई घोचपेच गरिहाल्ने होइन, उनीहरूलाई त्यो कस्तो म त ह्यारासमेन्ट नै भन्छु है। अनि कुनै प्रुफ बिना नै अब क्रिस्चियनहरूले यसो गरे उसो गरे, उनीहरूको सहभागिता यसो भयो भन्ने। पछिल्लो समय रास्वपाले 21जना पास्टरहरूलाई समानुपातिक सिट दिएको छ भनेर व्यापक चलिराखेको अहिले पनि 19 कि 21 चलिराखेको छ।
दियो भनेर हल्ला पनि आयो। 19 जना, 19 कि 21 हो?
यो कुरामा के के हो यसको वास्तविकता?
ओके, मेरो व्यक्तिगत विचारमा त्यो नामहरू जो मैले पढेँ, यो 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 भनेर जो मिडियामा, सोसियल मिडियामा आयो नि, त्यो सबै हावादारी कुरा।
फेक।
किनभने म त नेपालभरि यात्रा गर्ने मान्छे हो नि त, यात्रा गरिरहेको छु। बुटोलमा त्यो नाम के भनेर भनेछ, प्राय अधिकांश बाहुन मूलको भनेको छ। मैले त्यो व्यक्तिहरूलाई चिनेकै छैन,
कुनै एउटाको नाम पनि मिल्दैन होइन,
नामै मिल्दैन। त्यसैले यो कि चाहिँ उनीहरूकै भित्रबाट हावादारी गफ हो कि चाहिँ बाहिरको मान्छेले प्रोपगान्डा गरे हो। यो हल्लै हल्लाको देश हो। भूपीले भनेको कविता मलाई एकदमै याद आउँछ, यो हल्लै हल्लाको देश हो कि त्यो कुरामा कुनै पनि सत्यता छैन मैले देखे अनुसार। र फेरि अर्को एउटा म्युजिकल कुराकानी गरौँ है। घन्टी पनि it's part of musical चिज हो घन्टी, र गिटार पनि म्युजिकल हो।
गिटार
अब क्रिस्चियनहरूलाई म मेरो एथिक्स दिन्छु है त। घन्टी युनिभर्सल्ली एक्सेप्ट गरिएको म्युजिक इन्स्ट्रुमेन्ट होइन। यो देवी देउतालाई चढाउनुको निम्ति, देवी देउतालाई जगाउनुको निम्ति, अब त्यसको इतिहासलाई हेर्नु भने देवी देउतालाई जगाउनलाई वा कोही आउँदैछ है सचेत हो भनेर सचेत अलर्ट गर्नको निम्ति चलाएको चिज हो।
अलर्ट गर्नु
त्यसैले यसलाई हिन्दू धर्मसँग जोडिएको छ। उनीहरूको पोलिटिकल पार्टीको एजेन्डामा घन्टी हुनु नै भित्रपट्टि त्यसले स्पष्ट पार्छ कि म हिन्दू विचारधारा बोकेको मान्छे हुँ, मलाई ब्रह्मा मनपर्छ, मलाई विष्णु मनपर्छ, मलाई शिव मनपर्छ, राम हनुमान मनपर्छ भनेर उसले त्यो कुराबाट कम्युनिकेट गरेको छ। त्यसरी हरेक विश्वासीहरू जागेर यो कुरा स्पष्टसँग बुझ्नुपर्छ। त्यसैले तपाईँ हिन्दू फ्यानाटिक्स विचारलाई सपोर्ट गर्न चाहनुहुन्छ भने विभिन्न नाममा गरे हुन्छ। सरी टु से, रवि व्यक्तिगत तपाईँले, बालेन व्यक्तिगत तपाईँले, यी मान्छेहरू अलिकति प्रगतिशील हुन्, तर यी व्यक्तिहरूकोमा कहीँ कतै हिन्दू फेनाटिकल माइन्ड देखिया छ। सिधै भनौँ, रविको पालामा नै, रवि गृहमन्त्री हुँदाखेरि एउटा चिठी सर्कुलेट भयो नेपालभरि नै, होइन त,
त्यसरी नै 77वटै जिल्लामा धर्मान्तरण रोक्नु, नागरिक चर्चमा आयो भने ऊ आयो भने धर्म परिवर्तनको त्यस्तो कुनै सङ्केत देखियो भने प्रशासनलाई जानकारी गराउनु, हामी अरेस्ट गर्छौँ, कारवाही गर्छौँ भन्ने।
रोक्नुपर्छ भनेपछि त्यसैले घन्टीले, विश्वासीजनहरू, घन्टीले प्रभु येशूको मूल्य मान्यतालाई उचाल्नुभन्दा हिन्दू फेनाटिकल विचारलाई उचालेको पाइन्छ। Sorry to say, hard truth. र गिटारको कुराकानी गरौँ अब। गिटार भनेको एउटा यस्तो म्युजिकल इन्स्ट्रुमेन्ट हो इन्टरनेसनल्ली है। म त्यसलाई अलि लजिकल्ली, अलिकति सिम्बलिकली, प्रोफेटिकली कुराकानी गर्ने भने गरौँ। गिटार यस्तो इन्स्ट्रुमेन्ट हो जुन कुरा किबोर्ड जस्तो स्लो अर्गनमा पनि मिल्छ, प्लकिङबाट पनि मिल्छ, त्यसमा ज्याज ब्लुज गर्न फोल्कमा पनि मिल्छ, सबैसँग मिल्छ, इन्टरनेसनल हो क्या। त्यो अलिकति फराकिलो विचार बोकेको। बाइबलको परमेश्वर अन्तर्राष्ट्रिय परमेश्वर हुन्छ। बाइबल फराकिलो कुरा गर्ने, सिम्बलिकली पर्फेक्ट नभए पनि कम्तीमा पनि गीत गाउँदै प्रभुको स्तुति गरेर बाजा गाजाको साथमा भनेको छ नि, होइन? इन्टरनेसनली सबैसँग मिल्न सक्ने एउटा फ्लेक्सिबिलिटी, त्यो लिड गर्नु पऱ्यो भने लिड गरेर त्यसले पनि गर्न सक्ने भयो, तर पछाडि बसेर साइडमा गरौँ भन्दा पनि गिटार चाहिँ म्युजिकल्ली इन्स्ट्रुमेन्टमा मिल्छ। अब घन्टी बजाएर लिड गर्छु भनेर गीत गाउन सुरताल अलिकति मिल्दैन, म्युजिकली कुरा गर्दा है, म चाहिँ फेरि म्युजिक लभर भएर मैले म्युजिकली एनालाइज गरेको, त्यसैले मलाई व्यक्तिगत रूपले मेरो स्पष्ट कुरा गिटार ठिक छ अहिलेलाई। त्यसैले प्रभुको मान्छेहरूको निम्ति चाहिँ गिटारमा ड्याम कि ड्याम यसपालि लगाइदिएपछि चाहिँ त्यो पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
गिटारले त यो आसन्न निर्वाचनमा 21 फागुनको निर्वाचनमा, प्रतिनिधि सभा सदस्य निर्वाचनमा त्यो समानुपातिक मात्र होइन, केही केही ठाउँमा त प्रत्यक्षमा पनि त उसले उम्मेदवारी दिएको छ नि।
हो, त्यसैले जुन ठाउँमा प्रत्यक्ष रूपमा उम्मेदवारी दिएको छ त्यो ठाउँमा प्रत्यक्षमा पनि गिटारमा ड्याममै छाप लगाइदिउँ, तर जहाँ गरेको छैन प्रत्यक्षमा त्यहाँ चाहिँ मेरो विचारमा तारा ठिक छ भन्ने मलाई लाग्छ। र जहाँ चाहिँ प्रत्यक्ष उठेको छैन तिनीहरूलाई चाहिँ गिटार उठेको छ भने प्रत्यक्षमा सायद कति 5वटा वा 9वटा, कति म ठ्याक्कै निश्चित भइनँ, मैले थाहा पाएअनुसार गोर्खाको एउटा क्षेत्रमा गिटारको पक्षबाट एकजना उठ्नु भएको छ, पूर्वतिर केही साथीहरू उठ्नु भएको छ क्यारे, कता 5-7वटा 9वटा ठ्याक्कै मलाई थाहा भएन। त्यसैले अर्कोमा चाहिँ गिटार समानुपातिकमा चाहिँ नेपालभरिबाट ड्यामकी ड्याम छाप लगायो भने सबै त्यो भोट चाहिँ एकमुष्ट रूपमा गिटारले पाउने रहेछ। त्यसैले यसपालि राम्रो कुरा चाहिँ विश्वासीहरूले मौकामा हिरा फोर्न सक्छ र सबै एकजुट भयो भने मलाई लाग्छ कम्तीमा पनि 10-12 जना सांसदहरू आउन सक्ने सम्भावना चाहिँ हुन्छ। एकबाट कम्तीमा पनि 10मा चाहिँ हामी जान सक्छौँ भन्ने लाग्छ। त्यसैले सबैले जुटेर हातमा हात काँधमा काँध गर्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ मेरो व्यक्तिगत विचारमा।
हुन्छ, धन्यवाद।
धन्यवाद।